जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्की तथा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको संयुक्त प्रहरी टोलीले यही वैशाख 3 गते लागु औषध डाइजेपाम, फेनार्गन, ब्रुपिनर्फिन र नाइट्रोभ्याट सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 3 सिसुवा बस्ने वर्ष 24 को प्रकाश परियार, जिल्ला नवलपरासी प्रतापपुर गाउँपालिका 6 पिपरपाती बस्ने वर्ष 41 को राजकुमार तेली, जिल्ला दाङ लमही 8 घर भई हाल पोखरा 6 डिकोपाटन बस्ने वर्ष 20 की हरिकला घरतिर सोही स्थान बस्ने वर्ष 18 की दिया बुढा मगर रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थितमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले पोखरा 6 डिकोपाटन स्थितमा ग 12 प 3146 नम्बरको स्कुटरलाई नियन्त्रणमा लिई चेक जाँच गर्ने क्रममा पोखरा 30 सिसुवा बस्ने वर्ष 24 को प्रकाश परियारको साथबाट 6 एम्पुल लागु औषध फेनार्गन फेला पारेको र निजलाई सोधपुछ तथा अनुसन्धान गर्दै निजहरू बस्ने डेरा कोठामा खानतलासी गर्दा लागु औषध डाइजेपाम 271 एम्पुल, फेनार्गन 282 एम्पुल, ब्रुपिनुर्फिन तथा नाइट्रोभ्याट 298 चक्कीसहित नगद रु 32,500 र विभिन्न कम्पनीका मोबाइल थान 10 फेला परेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही वैशाख 6 गते लागु औषध डाइजेपाम, फेनार्गन र नुर्फिनसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 3 बस्ने वर्ष 32 को अनिल छेत्री र सोही स्थान बस्ने वर्ष 22 को शिव दर्जी रहेका छन्। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 11 सुम्रेखोला स्थितमा शङ्कास्पद रूपमा हिँडिरहेका निजहरूलाई खानतलासी गर्दा निजहरूको साथबाट लागु औषध नुर्फिन 14 एम्पुल, फेनार्गन 12 एम्पुल र डाइजेपाम 13 एम्पुल गरी जम्मा 39 एम्पुल फेला परेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही वैशाख 8 गते लागु औषध डाइजेपाम, फेनार्गन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ बेसी सहर 2 भकुण्डे बस्ने वर्ष 20 को अनिल थापा रहेका छन्। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 40 किलो जङ्गल स्थित बुटवल नारायणघाट सडक खण्डमा चोरमाराबाट डन्डातर्फ आउँदै गरेको ना 5 ख 7633 नम्बरको बस चेक जाँच गर्ने क्रममा उक्त बसमा सवार थापालाई खानतलासी गर्दा निजको साथबाट लागु औषध नुर्फिन 200 एम्पुल, फेनेरागन 200 एम्पुल, डाइजेपाम 200 एम्पुल गरी जम्मा 600 एम्पुल फेला परेको थियो। त्यस्तै इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले यही वैशाख 12 गते लागु औषध डाइजेपाम, फेनार्गन र नुर्फिन सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा आरुघाट गाउँपालिका 8 आरुपोखरी घर भई हाल जिल्ला तनहु शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारा बस्ने वर्ष 32 को रबिन गुरुङ र जिल्ला तनहु शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारा बस्ने वर्ष 33 को बिक्की चन्द रहेका छन्। जिल्ला तनहु शुक्लागण्डकी नगरपालिका 5 ब्राइट चोक स्थितमा लागु औषध कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले ग 11 प 5905 नम्बरको मोटरसाइकल नियन्त्रणमा लिई चेक जाँच गर्ने क्रममा उक्त मोटरसाइकल पछाडि सवार रबिन गुरुङलाई खानतलासी गर्दा निजले कम्मरमा भिरेको झोलाभित्र लुकाई छिपाई राखेको लागु औषध डाइजेपाम 21 एम्पुल, फेनार्गन 21 एम्पुल र नुर्फिन 21 एम्पुल गरी जम्मा 63 एम्पुलसहित नाइट्रोभ्याट 12 चक्की फेला परेको थियो। पक्राउ परेका निजहरूलाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही वैशाख 7 गते सुनको सिक्री चोरी गरी फरार रहेकी एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 2 बागलुङ बस पार्क बस्ने वर्ष 20 की रोजी शाही रहेकी छन्। जिल्ला चितवन भरतपुर 19 शारदा नगर बस्ने वर्ष 24 को निश्चल पौडेल यही वैशाख 5 गते जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित क्लब क्याटवाकमा नाच्ने क्रममा तत्काल नामथर नखुलेकी एकजना महिलाले निजको घाँटीमा लगाएको अन्दाजी 2 तोलाको सुनको सिक्री तानी फरार रहेको भन्ने निवेदनको आधारमा खटिएको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा निजलाई जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक स्थित चाइना पुलबाट सुनको सिक्रीसहित पक्राउ गरिएको थियो। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीकै प्रहरी टोलीले यही वैशाख 9 गते स्कुटर चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गुल्मी मदाने गाउँपालिका 3 घर भई कास्की जिल्ला पोखरा 9 नयाँ बजार बस्ने वर्ष 34 को दीपक सुनार रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित क्लब क्याटवाक अगाडि पार्किङ गरी राखेको ग 10 प 4412 नम्बरको स्कुटर चोरी गर्दै गरेको अवस्थामा सीआरभी हल्लनचोकबाट खटिएको प्रहरी टोलीले स्कुटरसहित निजलाई पक्राउ गरेको थियो। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीकै प्रहरी टोलीले यही वैशाख 10 गते लकरसहित नगद चोरी गरी फरार रहेका 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 15 टुटुङ्गा बस्ने वर्ष 29 को अर्जुन परियार, पोखरा 10 रङ्गशाला बस्ने वर्ष 27 को विकास अधिकारी र जिल्ला धादिङ घर भई हाल पोखरा 2 नालामुख बस्ने वर्ष 29 को लोकेन्द्र बहादुर इटनी रहेका छन्। 2080 साल चैत्र 24 गते जिल्ला कास्की पोखरा 8 नयाँ बजार स्थित अनलाइन डेलिभरी भवनमा रहेको शौचालयको सिसा फोडी उक्त भवनमा रहेको लकरसहित नगद रु 5,82,580 रुपैयाँ, सामसुङ मोबाइल एक र झोला 5 थान चोरी भएको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा निजहरूलाई जिल्ला कास्की पोखरा 5 पर्स्याङ स्थितबाट लकर एक थान र झोला एक थानसहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरूलाई चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय दुम्कीवास नवलपरासी पूर्वको प्रहरी टोलीले यही वैशाख 9 गते भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 3 सुनई बस्ने वर्ष 36 को तारा बहादुर चिडी रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 3 सुनई स्थित तारा बहादुर चिडीको घरमा भरुवा बन्दुक लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा प्रहरी टोली खटिगई निजको घर कोठामा खानतलासी गर्दा ढोकाको साइडमा लुकाई छिपाई राखेको एक नाले भरुवा बन्दुक फेला परेको थियो। पक्राउ परेका चिडीलाई हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको प्रहरी टोलीले यही वैशाख 7 गते धारिलो हतियार चक्कु प्रहार गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 6 बस्ने वर्ष 26 को दीपक विक रहेका छन्। जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 6 घर भई जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 9 घारी स्थित छोरी रश्मि विकको घरमा बस्दै आएका वर्ष 76 का राम बहादुर विकलाई आफ्नै छोरा वर्ष 26 को दीपक विकले धारिलो हतियार चक्कु प्रहार गरी हत्या गरेको भनी आफै स्वयं इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँमा उपस्थित भई जानकारी गराए पश्चात निजलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा मातहत प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले गत चैत्र 30 गतेदेखि यही वैशाख 13 गतेसम्म विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 10 जना फरार प्रतिवादीहरूलाई खोज तलास गरी पक्राउ गरेको छ। पक्राउ परेका निजहरूबाट 3 वर्ष 5 महिना 23 दिन कैद सजाय र रु 5,77,695 रुपैयाँ जरिवाना भुक्तान गराइएको छ। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विकासराज खनाल उमेर हदका कारण यही वैशाख 6 गते प्रहरी सेवाबाट अनिवार्य अवकाश हुनुभएकोले गण्डकी प्रदेश प्रहरी कार्यालयमा एक कार्यक्रम आयोजना गरी प्रहरी सेवाबाट विदाई कार्यक्रम सम्पन्न गरिएको छ। विदाई कार्यक्रममा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक मुकुन्द मरासिनी र नेपाल प्रहरी प्रदेश कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले विदाई भई जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक खनाल र नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशकी अध्यक्ष कमला खनाललाई मायाको चिनो प्रदान गरी शुभकामना व्यक्त गर्नुभएको थियो। करिब 29 वर्ष अविच्छिन्न सेवामा रही नेपाल प्रहरीका विभिन्न प्रहरी इकाइहरूमा कुशलतापूर्वक जिम्मेवारी निर्वाह गरी प्रहरी जीवनबाट ससम्मान अवकाश हुन लाग्नु भएकोमा प्रहरी नायब महानिरीक्षक विकासराज खनालज्यूलाई हार्दिक बधाई दिँदै उहाँको भावी जीवनको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्नुभएका प्रहरी वरिष्ठ उपरीक्षकहरूले समाजमा अपराध नियन्त्रण गर्ने, अपराधको प्रभावकारी अनुसन्धान गरी शान्ति सुव्यवस्था कायम गर्ने महत्त्वपूर्ण जिम्मेवारी बोकेको यस पवित्र सङ्गठनमा सेवा गर्न पाउनु नै एउटा नागरिकको लागि गर्वको कुरा रहेको बताउँदै उहाँलाई पेसागत जीवनमा सफल बनाउन सदैव साथ दिई हौसला प्रदान गरिरहनुहुने उहाँकी धर्मपत्नीलाई समेत हार्दिक धन्यवाद तथा शुभकामना दिनुभयो। विदाई मन्तव्य राख्ने क्रममा अवकाश हुन लाग्नुभएका प्रहरी नायब महानिरीक्षक खनालले आफूले नेपाल प्रहरीको सदस्य भई 29 वर्षसम्म निरन्तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सेवा गर्ने अवसर पाएकोमा ज्यादै गौरवान्वित भएको महसुस गरेको र जीवन सफल भएको कुरा व्यक्त गर्दै आफ्ना मातापिता, परिवारजन, नेपाल सरकार, तालुक कार्यालयहरू, नेपाली नागरिक, नेपाल प्रहरी सङ्गठन प्रत्यक्ष परोक्ष साथै सहयोग गर्नुहुने सबै महानुभावहरूको स्मरण गर्दै सबैप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्नुभयो। कार्यक्रममा गण्डकी प्रदेश अन्तर्गतका जिल्ला प्रहरी प्रमुखहरू, पोखरा उपत्यका स्थित प्रहरी कार्यालयका प्रहरी अधिकृत तथा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा कार्यरत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
ओहो, ओहो, ओहो।
के लेख्या भन्ने होइन? होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छौ, बिकिनी ड्रेस लगायौ भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायो भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ। र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुनसक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवा आमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।